दर्शकबिन नमस्कार, बिजनेश न्यूज नेपाल.कममा तपाईलाई स्वागत छ। म दीपक पाण्डे। महालक्ष्मी विकास बैंकले देशभरका 77 स्थानमा रहेका घर जग्गा लिलामी गर्ने भएको छ। बैंकले देशका 7वटै प्रदेशमा रहेका गैर बैंकिङ सम्पत्तिहरू लिलामी बराबर मार्फत बोलकबोल गर्न लागेको हो। यसरी लिलामी हुन लागेका सम्पत्तिहरू कोशीमा 19, मधेसमा 2, बागमतीमा 7, गण्डकीमा 4, लुम्बिनीमा 3, कर्णालीमा 7 र सुदूरपश्चिममा 34 स्थानमा रहेका घर तथा जग्गा रहेका छन्। विभिन्न समयमा ऋण लिएर समयमा ऋण नतिरी कालो सूचीमा परेका सम्पत्तिहरू बैंकले आफ्नो नाममा सकारेर राखेको थियो। उक्त सम्पत्तिहरू लिलामीका लागि बैंकले यसअघि नै 15 दिने सूचना प्रकाशित गरेको थियो। सो सम्पत्तिका लागि मंगलबारसम्म बोलक कोलमा सहभागी हुन सकिनेछ। यसमा सहभागी भएकाहरूको बोलपत्र बुधबार खोलिनेछ।